एउटा सेन्टेन्स तपाईँले हेरिरहनु भएको छ, यो सेन्टेन्स है त। यो सेन्टेन्स यहाँ लिएर लेखेको छ, I do a sin। Sin भनेको पाप गर्नु, म पाप गर्छु। Is it correct? हामीले यस्तो हुन्छ कि हामी जहाँ पनि गर्छु गर्छु भन्छौँ नि नेपाली, त्यसलाई डु हुन्छ कि जस्तो लाग्छ। यदि त्यो सेन्टेन्स तपाईँले सोच्नुहुन्छ यो राइट छ भनेदेखि तपाईँ रङ हुनुहुन्छ है, तपाईँ इनकरेक्ट हुनुहुन्छ, किन यो सेन्टेन्स इनकरेक्ट छ। यसको लागि एउटा स्पेसल भर्ब युज गर्नुपर्ने हुन्छ, कमिट है। I commit a sin। अब यो करेक्ट भयो कि म पाप गर्छु अथवा पाप गर्ने भन्ने हुन्छ नि, म पाप गर्छु है। अनि अर्को एउटा भर्ब हामी चुज गर्न सक्छौँ, जस्तै सी डज डान्स भन्ने एउटा भर्ब हामीले राख्यौँ, डज, उनले डान्स गर्छिन् है त। यो यसो भन्यौँ भनेदेखि यो वाक्य यो सेन्टेन्स पनि रङ छ, किनकि हामी गर्ने भन्ने हाम्रो नेपाली भाषा अनुसार हुँदैन र त्यसको लागि डान्स गर्नेलाई पर्फर्म भन्छ है। सी पर्फर्म्स डान्स यसरी भन्न सकिन्छ है। यसलाई यसरी करेक्सन गर्नुहोस्। र हामी एउटा यस्तो भनिरहेका हुन्छ नि, म इक्जाम दिन्छु दिन्छु भनेर दिनुको अर्थ गिभ हुन्छ, I give an exam, यो एकदमै रङ हुन्छ है। इक्जाम दिने होइन लिने हुन्छ। त्यसले गर्दाखेरि इङ्ग्लिस वर्डमा हामी भर्ब छान्नुपर्ने हुन्छ, टेक भन्ने भर्ब है, टेक एन इक्जाम है, म परीक्षा दिन्छु भन्ने यसो नेपालीमा हुँदा उतिर लिन्छु भन्ने हुन्छ। यसरी हामी यसलाई करेक्सन गर्न सक्छौँ है त। यसै गरी करप्सन भन्छ है त। करप्सन भन्ने चाहिँ भ्रष्टाचार भन्ने अर्थ भयो, नाउन भयो, अब्सट्र्याक्ट नाउन करप्सन। म करप्सन होइन, नेताले करप्सन गर्छन् भन्ने हुन्छ है, त्यस्तो हामी सोच्छौँ। त्यसलाई हामी डु राख्नुपर्छ भन्ने जस्तो लाग्छ है। लिडर्स do corruption, no, यस्तो हुँदैन। लिडर्स कमिट करप्सन हुन्छ है। यो पनि कमिट भन्ने भर्बको युज गरिन्छ। यसै गरी उनले के भन्छ सुसाइड गरिन् है त। सुसाइड गरिन् भनेको did verb use गर्नुपर्छ त्यस्तो लाग्छ है, त्यो होइन। जस्तै सी कमिटेड सुसाइड, उनले सुसाइड गरिन्, यसको लागि किन कमिट भन्ने भर्बको युज गर्नुपर्छ। यसै गरी क्राइम है, क्राइम भन्ने एउटा के हो त अपराध गर्ने भन्ने हुन्छ। यसको लागि भर्ब do नै हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई, त्यसो होइन। यसको लागि पनि कमिट भर्बको नै युज गरिन्छ है। He committed a crime, उसले एउटा अपराध गर्यो है, यसो भन्न सकिन्छ। अनि मिस्टेक भन्ने एउटा वर्ड छ है, गल्ती है, गल्ती गर्ने है, त्यो गल्ती गर्ने भन्ने भर्बको लागि हामी डु नै हुन्छ त्यस्तो होइन। हामी जहाँ पनि डु लगाउँछौँ उसले गल्ती गर्छ, तर इङ्ग्लिसमा त्यसो हुँदैन। मेक भर्बको युज गर्नुपर्छ है। He made a mistake, उसले एउटा गल्ती गर्यो, यसरी हामी भन्न सक्छौँ है। Thank you for watching the video, thank you. यस्ता यस्ता इम्पोर्टेन्ट कुराहरू है इङ्ग्लिसमा तपाईँलाई अलिकति होइन ग्रो गर्नु छ है, अलिकति स्ट्रङ बन्नु छ भने अवश्य पनि हामीसँग जानुपर्ने हुन्छ। Thank you for watching the video, thank you.